प्रथम यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। सेयर सम्बन्धी सम्पूर्ण जानकारी लिन यस च्यानललाई सब्स्क्राइब गरी छेउमा रहेको बेल आइकन थिचिदिनुहोला, ताकि मैले हालेको सम्पूर्ण नयाँ भिडियोहरू हजुर सामु छिटै नै पुग्नेछन्। मैलुङ खोला सेयरको सूचीकरणमा किन हुँदैछ त ढिलाइ, यो जान्न मेरो भिडियो अन्तिमसम्म हेर्नुहोला। कम्पनीले साउन 14 बिहिबारदेखि प्रति सेयर 100 अङ्कित मूल्यमा 7,36,288 किता सेयर निष्कासनमा ल्याएको थियो। त्यसमध्ये 2% अर्थात् 14,726 किता सेयर कर्मचारीलाई र 5% अर्थात् 36,814 किता सेयर सामूहिक लगानी कोषका लागि छुट्याइएर र बाँकी रहेको 6,84,746 किताका लागि सर्वसाधारणलाई बाँडफाँड गरेको थियो। कम्पनीको सेयर 68,474 जनालाई 10 किताको दरले पाउँदा त्यसमध्येकै 6 जनाले भने थप 1 किता अर्थात् कुल 11 किता सेयर पाएका थिए। मैलुङ खोला जलविद्युत कम्पनीले सर्वसाधारणको लागि बिक्रीमा ल्याएको सेयर सूचीकरणमा ढिलो भइरहेको छ। कम्पनीले साउन 14 गतेदेखि निष्कासन गरेर सेयर साउन 26 गते बाँडफाँड गरेको थियो। कम्पनीले निष्कासन गरेको सेयर बाँडफाँड भएको 2 साताभन्दा धेरै भइसक्दा पनि अझै नेप्सेमा सूचीकृत भएको छैन। सेयर रजिस्ट्रार परिवर्तन हुँदा सेयरको सूचीकरणमा ढिलो भएको कम्पनीले जनाएको छ। कम्पनीका सचिव लुमिना तुलाधारका अनुसार अब सेयर रजिस्ट्रारको काम बीओके क्यापिटलले गर्नेछ। यसअघि कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकको काम सिद्धार्थ क्यापिटलले गरेको थियो। कम्पनी सचिव तुलाधारले अर्को साताभित्र सेयर सूचीकरणमा हुने गरी तयारी भइरहेको मेरो लगानीलाई जानकारी गराइन्। अब हजुरहरूले चाँडै नै मैलुङ जलविद्युतको सेयर सूचीकरण भएको देख्न सक्नुहुनेछ। त्यस्तै गरी मैले हालेका सम्पूर्ण नयाँ भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। धन्यवाद।